भद्रकाली मन्दिरमा सिन्दुर पोते गर्नुभएको छ। उहाँले चाहिँ सिन्दुर पोते त्यहीँ गर्नुभएको। भद्रकाली मन्दिरै देख्नु भएको छैन।
यसलाई देखाइदिनुहोस् एकचोटि राम्रोसँग। यही हो, यही पोते हो, यही सिन्दूर हो, उहाँको इज्जत, उहाँको पतिको सुहाग।
यो चुरा पोते होइन, उहाँको चुरा पोते उहाँले गर्नुभएको, किनेर लगाइदिनु भएको होइन। 66 साल सोमबार होइन 12 गते उहाँले चाहिँ टिका दिन सायद पारेर लाउनु भएको। किन यो चाहिँ सिन्दुर पोते लाउनु भएको बुढाले होइन।
यो के भएको यो? ए भनेको चाहिँ 66 सालको कुरा होइन?
हजुर हजुर, 66 साल।
हजुर।
वेदबहादुर गुरुङ किरान हो उहाँको नाम चाहिँ होइन। पुरानो घर धादिङ, यहाँ चाहिँ मनमैची हो, लोकतन्त्र चोक थापा टोल हो होइन। घर उहाँ आओस्, मलाई मिलाएर राखोस्, म त्यो भन्न चाहन्छु। मेरो अपरेसन त्यत्रो भइसक्यो, अझै पनि मेरो गाह्रो छ।
साथीहरूलाई एउटा म नजिर तेर्साउन चाहन्छु। माला शाहजीको विषयमा यति धेरै लफडा भयो, त्यसका सहायक प्रकरणहरू पनि तपाईँलाई थाहा छ। हामीमाथि एट्याकसम्म भयो, के के भयो, के के भयो, 3 महिना तन्क्यो, अन्ततोगत्वा हिरासतमा पनि पसे चेलीहरू।
अहिले पनि केही भएको छैन, उहाँ आओस् होइन।
तर आज तपाईँलाई एउटा सुखद खबर सुनाउँछु, माला शाहजीलाई उहाँको श्रीमान जर्नेलले अहिले वरण गरेर आफ्नो पत्नीको रूपमा स्वीकारिसक्नु भएको छ। यो हो सफलता, होइन? त्यसकारण यो खुसीको खबर पनि म तपाईँलाई सेयर गर्न चाहन्छु र उहाँले पनि इन्साफ त पाएरै छोड्नुहुन्छ। एकदम स्पष्ट। फोन उठ्न। हेलो, हजुर वेदबहादुरजी नमस्ते, म पुण्य गौतम बोलेँ। तपाईँको श्रीमती चाहिँ मलाई बिचल्ली पारियो, इन्साफ दिलाइ पाऊँ भनेर यहाँ म कहाँ आउनुभएको छ? उहाँ आउनुभएको छ घिसिङ बहिनी। यथार्थ के हो त? हजुर सुबेदार साहब, एउटा चेलीलाई तपाईँले लगाई फकाई प्रेम विवाह गर्नुभयो, सिउँदोमा सिन्दुर हाल्नुभयो, मातृत्वबाट वञ्चित गर्नुभयो, पटक पटक बच्चा एबोर्सन गरेर बिचरी उहाँको हालत यस्तो छ, रोएर बस्नुभएको छ, उहाँको सम्पत्ति पनि खराब ज्याप पार्नुभयो भन्ने सूचना हामीले पाएका छौँ।
औषधि खुवाएर हो।
सारा सम्पत्ति लटीपटी पार्ने आज ल्याएर उहाँलाई रोडमा छोडिदिनु भएको छ। बिचरा एउटा सानो जब नभए त उहाँको अवस्था के हुन्थ्यो?
दसैँमा पोहोर 5-6 जना मान्छे लाएर, केटा मान्छे आइ मान्छे लाएर मलाई पिटेको छ। अहिले यहाँ धेरै बोल्दा पनि टाउको दुख्छ मेरो होइन। 12 गते बच्चा छैन सर, मेरो बच्चा भयो अहिले कत्रो हुन्थ्यो होइन।
एक जीवित बच्चाहरू छन् कि छैनन्?
त्यसले गर्दा मेरो
तपाईँको कति सालमा विवाह भयो?
66 सालमा 66 सालमा हो सर।
66 सालमा विवाह भयो।
सोमबार छाउनी हस्पिटलको ल्याबको सुबेदार हो उहाँ चाहिँ।
उहाँ चाहिँ छाउनी हस्पिटलको सुबेदार पनि हुनुहुन्छ, उहाँ चाहिँ आर्मी पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? तपाईँले त थाहा पाउनुभयो उहाँको।
अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने मैले मुद्दा जित्यो, तँलाई हेर्नु मिल्दैन, त जेसी गर, मलाई मतलब छैन भन्नुहुन्छ उहाँले चाहिँ।
हजुर
दुईचोटि त पाठेघरको अपरेसनै गरिसक्यो, मेरो बच्चा तिन तिनचोटि गइसक्यो होइन। पछि मेरो बुढाले चिन्दैन, मेरो श्रीमती होइन भन्नुभयो बुढाले होइन, के सबुत छ भन्नुभयो। त्यो मेरो मामाको घरको, मेरो मामा घरमा खिचेको,
होइन, घरमा खिचेको।
ए
यो मलाई कुटेको हो अहिले।
ए ल।
ए यो उसमा चाहिँ उसको आफन्तकोमा टिका लाउनु गएको दुईजना, मामाकोमा टिका लगाएको।
मामाकोमा टिका लगाएको, मामा घरको 5-6 दिन 5-6 चोटि नि गइसक्यो मामा।
अरू के चाहिन्छ?
म फेरि यो पनि भन्न चाहन्छु कि हामीले यहाँ डेरामा बहिनीलाई राखेका छौँ। यो हामी उस श्रीमान भएर उसले चिन्ता लिने कि हामीले चिन्ता लिने? ऊ कहिले 10 बजीसम्म उठ्दैन, सन्चो हुँदैन, कहिले काहीँ सन्चो हुँदैन, उठ्दैन।
गाह्रो हुन्छ।
हामी झुनेर मऱ्यो कि विष खायो कि हामीलाई चिन्ता हुन्छ नि। के हो भने हामी थला पर्छ नि त, हामी पर्छ जेलमा केही भयो भने। उसले सोच्ने कि हामीले सोच्ने?
दर्शक पनि नमस्कार, तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री। दर्शक पनि तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर। दर्शक पनि उता छेउमा हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम र बिचमा हुनुहुन्छ चन्दा लामा दिदी, जो चाहिँ एकदमै पीडित हुनुहुन्छ आफ्नै श्रीमान वेद बहादुर गुरुङबाट चाहिँ उहाँ एकदमै पीडित हुनुहुन्छ। हुन त तपाईँले योभन्दा अगाडिका हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँलाई चाहिँ आफ्नै श्रीमानले चाहिँ यति बेला चाहिँ घरबाट निकालिएको अवस्था छ। उहाँलाई चाहिँ आफ्नै श्रीमानले 3वटा बच्चा पनि फालिसकेको छ, अबर्सन गराइसकेको छ र अहिले चाहिँ आफ्नै श्रीमानले चिन्दिनँ म तिमी को हो, मेरो कुनै हक अधिकार छैन मेरो घरमा भन्ने जस्तो कुरा पनि गरिराख्नु भएको छ। र वेद बहादुर गुरुङ जो उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँको श्रीमानको चाहिँ उहाँ दिदी हुनुभन्दा अगाडि पनि अरू पनि श्रीमतीहरू रहेछन्, जुन कुरा चाहिँ दिदीलाई विवाह भइसकेपछि मात्रै थाहा भएको छ। र अहिले चाहिँ उहाँको श्रीमान वेद बहादुर गुरुङ चाहिँ सम्पर्कमै नआउने, आए पनि उहाँको श्रीमतीहरूले चाहिँ कुटपिट गर्ने जस्ता कुरा पनि गरिराख्नु भएको छ। हुन त हामीले योभन्दा अगाडि पनि दिदीको भिडियो प्रस्तुत गरिसकेका छौँ र त्योबाट पनि तपाईँहरू प्रस्तुत एकदमै तपाईँहरूलाई पनि थाहा भइसकेको छ। र यतापट्टि छेउमा हुनुहुन्छ हाम्रै चन्दा लामा दिदीको घरबेटी हुनुहुन्छ र घरबेटी दिदीलाई पनि एकदमै धेरै थाहा छ। उहाँको श्रीमानले उहाँलाई पटक पटक टर्चर गर्ने, उहाँको पैसा खाने, उहाँको 3वटा बच्चालाई पनि उहाँ फालिसकेको छ र यति बेला चाहिँ दिदी एकदमै पीडामा हुनुहुन्छ, तर उहाँको पीडा सुनिदिने यति बेला कोही पनि हुनुहुन्न र त्यो हिसाबले चाहिँ यति बेला हामीले सामाजिक अभियन्ता पुण्य गौतम सर र उहाँको घरबेटी दिदीलाई पनि निम्त्याएका छौँ। बाँकी कुरा हामी दिदीबाटै बुझ्नेछौँ। यहाँ तिनैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
ओके, यता दिदीको पनि परिचय दिनु न।
सुनिता महर्जन।
सुनिता महर्जन। ओके, र हाम्रो चाहिँ आजको हुनुहुन्छ चन्दा लामा दिदी हुनुहुन्छ। दिदी आज धेरै मिडियाहरू पनि यहाँ छन् होइन?
चन्दा चन्दा घिसिङ।
हजुर, चन्दा घिसिङ हुनुहुन्छ। के छ दिदी, के भएको हो त्यो पनि सरसर्ती भनिदिनुहोस् न।
1.5 वर्ष भइसक्यो बुढा बाहिर जानुभएको, बाहिर आउनुभएको पनि छैन। अनि छाउनी हस्पिटलमा गयो, अस्ति पनि त्यस्तै गर्नुभयो होइन।
हजुर
अब त्यही कारणले अब उहाँ आउनु भएन, त्यही कारणले मैले चाहिँ अनि गरेको हो।
हजुर
अनि अदालतमा पनि गइसकेँ मैले, केस उहाँहरूले नि पहिला उहाँहरूले नि गर्नुभएको, मैले गरेको पनि होइन खास होइन, उहाँहरूले नि गर्नुभयो।
हजुर
मैले अब गाली बेचीमा पनि उनीहरू हार्यो होइन।
हजुर
अनि पछि मेरो बुढाले चिन्दैन, मेरो श्रीमती होइन भन्नुभयो बुढाले होइन, के सबुत छ भन्नुभयो। त्यो मैले हस्पिटलको कागज पनि सबै ल्याएको छु होइन, सबुत छ मसँग। अनि त्यहाँ जाँदाखेरि उहाँ बुढा त्यसै मुद्दा पर्दा त बाहिर जानुभयो। वेदबहादुर गुरुङ किरान हो उहाँको नाम चाहिँ होइन, पुरानो घर धादिङ, यहाँ चाहिँ मनमैची हो, लोकतन्त्र चोक थापा टोल हो होइन, घरमा पनि गर्नुभएको हो होइन।
हजुर
अनि बुढा चाहिँ धेरै कुराहरू ढाड्नुभयो, पछि थाहा पायो होइन। मेरो दुईचोटि त पाठेघरको अपरेसनै गरिसक्यो, मेरो बच्चा तिन तिनचोटि गइसक्यो होइन। त्यसले गर्दाखेरि अहिले मेरो यस्तो हालत बनाउनु भएको छ उहाँहरूले चाहिँ। त्यही भएर पनि मैले चाहिँ अब किन बुढाले चाहिँ त्यस्तो गर्नुभयो, उहाँ त्यतिकै टाढिनु भयो। अनि त्यसबाट मुद्दा उहाँले नै उल्टै जित्नु भयो भन्नुभयो होइन। मलाई पढाइ लेखाइ पनि छैन म्याम होइन। अनि छाउनी हाउसको सबै कागज छ मसँग, यहाँ सबै कागजहरूदेखि सिन्दुर पोतेदेखि सबै छ, सिन्दुर पोतेदेखि सबै कागजहरू छ होइन।
अलि ठुलो बोलिदिनुहोस् न दिदी। हजुर,
त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यस्तो गर्नुभयो। अनि बाहिरबाट अब मुद्दा जित्यो भन्नुभयो उहाँले। मैले पहिला पाएको न्यायाधीश पाठ के अरे उसमा बानेश्वरमा चाहिँ मिलेको थिएँ 5
दिदीको कुरा मैले थोरै काटेँ है। तपाईँको श्रीमान चाहिँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ, उहाँ चाहिँ छाउनी हस्पिटलको सुबेदार पनि हुनुहुन्छ, उहाँ चाहिँ आर्मी पनि हुनुहुन्छ होइन?
छाउनी हस्पिटलको ल्याबको सुबेदार हो उहाँ चाहिँ। हजुर हजुर।
अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? तपाईँले त थाहा पाउनुभयो उहाँको।
अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने मैले मुद्दा जित्यो, तँलाई हेर्नु मिल्दैन, त जेसी गर, मलाई मतलब छैन भन्नुहुन्छ उहाँले चाहिँ।
हजुर, श्रीमतीको रूपमा पनि तपाईँलाई अहिले स्वीकार्नु भएको छैन उहाँले।
उहाँ छैन, मेरो हस्पिटल कागजदेखि मेरो बच्चा टिनटिन उहाँले नै औषधि खुवाएर गर्नुभएको छ। मेरोसँग सबै कागज पनि छ होइन, हस्पिटल कागज सबै छ।
हजुर
म काम गर्ने यहाँ रसिना फेसियल हाउसमा हो होइन।
हजुर
अब यत्रो वर्ष उहाँ घरभित्र उहाँले नै कोडा खोजेर राख्नुभएको हो, उहाँहरूलाई पनि थाहा छ।
हजुर
मलाई चाहिँ मेरो बाबाले बिहा गरिदिएको नि होइन, म दाइ भाउजू भाइहरूसँग बसेको हो होइन। पहिला चाहिँ छाउनीहरू चाहिँ मेरो बुवा बिरामी हुँदा चिनेको, उहाँले धेरै मेरो बुवालाई चाहिँ धेरै गर्नुहुन्थ्यो, त्यहीँबाट चिना जाना भएको हो होइन।
हजुर
मेरो बाबाले बिहा गरिदिएको नि होइन, हाम्रो राजीखुसीले लभ म्यारेज भएर चाहिँ उहाँले नै भगाएर बिहा गर्नुभएको हो। भद्रकाली मन्दिरमा सिन्दुर पोते गर्नुभएको छ, उहाँले चाहिँ सिन्दुर पोते त्यहीँ गर्नुभएको, उहाँले त्यस्तो गर्नुभएको मलाई चाहिँ खास।
हजुर। ओके, पुण्य सर पनि आज हाम्रो सामु पनि हुनुहुन्छ।
उहाँ
सर, तपाईँले चाहिँ के बुझ्नुभयो त यो कुराबाट?
हजुर, उहाँको जीवन कथा एकदम मार्मिक खालको रहेछ। यस खालका घटना हाम्रो समाजमा घटिरहेका छन्। ढाँट छल लुट खसोट समाजमा चलिरहेको छ। मलाई आश्चर्य के लाग्यो भने देशभक्त बर्दिवाल भनिएको नेपाल आर्मीको स्वयं एकजना व्यक्तित्वले जो अफिसर लेभलमा पुग्न लाग्नु भएको छ, उहाँले जुन ढङ्गको ढाँट छल गर्नुभयो, उहाँले हामीलाई प्रमाण पनि देखाउनु भयो। सबै कुराहरू हामीले हेर्दाखेरि हामी कुन नतिजामा पुग्यौँ भने अहिले फोटो पनि देखाउनु होला।
म
तपाईँको कति सालमा विवाह भयो?
66 सालमा 66 सालमा हो सर, सोमबार 66 साल असोज कति 12 गते सोमबार।
66 सालमा विवाह भयो। र हजुर, अहिले तपाईँको जीवित बच्चाहरू छन् कि छैनन्?
बच्चा छैन सर, मेरो बच्चा भए अहिले कत्रो हुन्थ्यो होइन। त्यसले गर्दा मेरो अब अहिले पनि मेरो अब धेरै अलिक पीडा रोग छ शरीरमा। मलाई अस्ति दसैँमा पोहोर 5-6 जना मान्छे लाएर, केटा मान्छे आइ मान्छे लाएर मलाई पिटेको छ। अहिले यहाँ धेरै बोल्दा पनि टाउको दुख्छ मेरो होइन।
एकैछिन, मैले तपाईँको यो मार्मिक कुरा सुनिसकेपछि मेरो तपाईँ एउटा चेली भाइटिका लगाउने अथवा तिजमा माइत आउने लेभलको र घिसिङ चेलीलाई जुन ढङ्गले अन्याय गरेको छ, सिउँदोमा सिन्दुर हालेर 66 सालमा लुकी छिपी विवाह गरेको फोटोहरू छ, प्रमाण छ। विवाह दर्ता गर्नुभएको छ कि छैन?
छैन सर, गर्छु भनेको मैले गरौँ भने पछि गर्छु भन्नुभयो उहाँले।
ल, विवाह दर्ता प्रमाणपत्र नलिए पनि त्यो अदालतको न्यायाधीश को हुनुहुन्छ? माननीय न्यायाधीशज्यू, पाटनबाट फैसला भयो होइन, न्यायाधीशको नाम भन्न सक्नुहुन्छ?
फैसला मलाई त नाम आउँदैन, यहीँ लेखेको त
ल ठिक छ। पाटन पुनरावेदन अदालतबाट जुन फैसला आएको छ त्यो सरासर घातक गैर न्यायिक छ, उहाँमाथि अन्याय गरिएको छ, यो सेटिङमा भएको फैसला हो। र म स्पष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतमले जहिले पनि दुखी, पीडित, अबला, रोगी, गरिबहरूको पक्षमा आवाज बुलन्द गरेको छ। न्यायाधीश महोदय, म तपाईँको घरमा आउनु नपरोस् पीडित चेलीलाई लिएर। र म सुबेदारजीलाई पनि भन्न चाहन्छु र नेपाल आर्मीको चिफलाई पनि, पूर्णचन्द्र थापाज्यूलाई पनि यो भिडियो उहाँले अवश्य हेर्नुहुन्छ, उहाँको पनि यही भिडियो मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अब तपाईँले नि कतिपय कुराहरू सही सत्य बोलेको हो भन्ने विश्वासमा छौँ, यदि नबोलेको हो भने त्यसमा सहनी बुझ्ने तपाईँ नै हो, तर तपाईँ प्रमाणसहित आउनुभएको हामीले बुझेका छौँ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, सुबेदार साहब, एउटा चेलीलाई तपाईँले ललाइ फकाई प्रेम विवाह गर्नुभयो, सिउँदोमा सिन्दुर हाल्नुभयो, मातृत्वबाट वञ्चित गर्नुभयो, पटक पटक बच्चा एबोर्सन गरेर बेचारी उहाँको हालत यस्तो छ, रोएर बस्नुभएको छ, उहाँको सम्पत्ति पनि खराब ज्याप पार्नुभयो भन्ने सूचना हामीले पाएका छौँ।
औषधि खुवाएर हो।
सारा सम्पत्ति लटीपट्टि पार्ने आज ल्याएर उहाँलाई रोडमा छोडिदिनु भएको छ। बिचरा एउटा सानो जब नभए त उहाँको अवस्था के हुन्थ्यो? उहाँले धन्न आत्महत्या गर्नु भएन, आफ्नो जीवनमा अगाडि बढाइरहनु भएको छ। अब न्याय र इन्साफको ढोका फेरि हामी घचघचाउँछौँ। कानुनले भोलि सर्वोच्च अदालत गएर भने पनि पुण्य गौतम दाजु छ, तपाईँ ढुक्काउनुहोस्, हामी छौँ, यत्रा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँलाई इन्साफ दिलाउनको लागि यसलाई फेरि नयाँ केसको रूपमा हामी अगाडि लान सक्छौँ। र म स्पष्ट रूपमा के भन्न चाहन्छु भने न्याय मरेको छैन साथी हो, हामीले पहल गर्छौँ। देश जनता न्याय इन्साफको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी अगाडि बढ्छौँ। विलियम सेक्सपियरको पात्र, स्याडिस्ट पात्र, साइलकभन्दा पनि खतरनाक मान्छेहरू जसले उहाँको मातृत्व पनि लुटेको छ, उहाँको भावनामा खेलवाड गरेर इमोसनल ब्ल्याकमेलिङ गरेको छ, आज सडकमा ल्याएर छोडिएको छ। र वर्दीवाल देशभक्तहरूको कर्तव्य यही हो, यसै गरी चेलीबेटीलाई बर्बाद बनाउने, उहाँको सिउँदोको सिन्दुरको धज्जी उडाउने, यो हुनै सक्दैन। त्यसकारण बहिनी नरुनुहोस्, हामी छौँ र बाँकी कुराहरू तपाईँ राख्दै जानुहोस्।
मैले
ओके, चन्दा दिदीमाथि चाहिँ उहाँले चाहिँ तपाईँको श्रीमानले चाहिँ पटक पटक एकदमै धेरै कुटपिट पनि गर्नुभएको छ।
हजुर
जुन फोटो चाहिँ तपाईँले पनि लिएर आउनु भएको छ प्रमाणको रूपमा, त्यो पनि देखाइदिनुहोस् न।
उहाँमाथि एकदम घोक्राइ मुन्ट्याइ कुटपिट पनि भएको रहेछ।
यहाँ यो सिन्दुर पोते भद्रकालीको होइन, यो छ सिन्दुर पोते यहाँ हेर्नु।
हजुर, यो देखाइदिनुहोस् बरु। ल हेर्नुहोस्, उहाँले आफ्नो सुहागलाई पनि, सिन्दुर पोतेलाई पनि साँचेर राख्नु भएको रहेछ।
मैले त्यत्रो वर्ष काम गरेँ, एकसुकै मैले पैसा जमाउनु सकेको छैन। मलाई अहिले घरभित्रहरूले, यहाँ साथीभाइहरूले, मेरो साउजीहरूले, मेरो होइन बिरामी हेर्नुहुन्छ, ऋण छ सर।
पुरै फिल्मी शैलीमा अहिले यथार्थ ढाँट्ने भएको कुरा तथ्य ढाकछोप गर्ने उहाँको नियत देखियो।
यहाँ भद्रकाली मन्दिर, उहाँले
भद्रकालीमा चाहिँ
यसलाई देखाइदिनुहोस् एकचोटि राम्रोसँग।
भद्रकाली मन्दिरै देख्नु भएको छैन।
यही हो, यही पोते हो, यही सिन्दुर हो, उहाँको इज्जत, उहाँको पतिको सुहाग।
यो चुरा पोते होइन, उहाँको चुरा पोते उहाँले गर्नुभएको, किनेर लगाइदिनु भएको होइन। 66 साल सोमबार होइन 12 गते उहाँले चाहिँ टिका दिन सायद पारेर लाउनु भएको। किन जुठो पर्छ पछि हाम्रो गराउनु, मैले बिहा त गर्ने, म पछि गर्छु नानी, मेरो दाइ भाउजू त गर्छन्। उहाँले मान्छे नै अलिक उहाँले त लाउँदा भने तिनवटा बुढी चिलाइसक्यो कि लाउँदैन। अहिले मसँग म जेठी कि कान्छी कि कुन चाहिँ तिनवटा भइसक्यो खास भने पछि थाहा भयो।
त्यो फोटोहरू पनि तपाईँले स्पष्ट रूपमा प्रमाण झल्किने फोटो र कागजहरू कृपया देखाइदिनु होला।
अर्काको
यहाँ फोटोहरू पनि देखिन्छ उहाँको, प्रष्टै रूपमा यो फोटोले पनि प्रमाणित गर्छ, तस्बिर आफै बोल्छ।
यहाँ हेर्नुहोस् होइन, उहाँकै मैले भन्नुभन्दा नि यहाँ छ सबै सबुत होइन, उहाँकै छोरी हो होइन।
ए यसलाई अहिले खिचिदिनु होला। हजुर,
उहाँले सविता श्रेष्ठ भन्छ, सुनिता महर्जनको छोरीको बिहा हो होइन,
तपाईँको श्रीमानको चाहिँ फोटो देखाइदिनुहोस् न। श्रीमानको फोटो चाहिँ
उहाँ नै हो।
तपाईँको एउटा कमजोरी के भएछ भने त्यही बेलामा गएर विवाह दर्ता तपाईँले गर्नु भएन, कानुनमा त अलिकति तपाईँको हात तल पर्यो।
हो विश्वास गरेँ सर मैले होइन, पढेको थिएन तेरा।
हजुर, बढी विश्वास भयो।
कुटपिट गरेको फोटो चाहिँ देखाइदिनुहोस् न, जुन चाहिँ तपाईँसँग छ।
कोटपिट गरेको फोटो सबै।
यहाँ हेर्नुहोस् होइन,
हजुर,
त्यो होइन, त्यो होइन, हो त्यो कुटपिट गरेको,
यो घाउ भएको, यो घाउ भएको देखाउनु।
यो
हो यहाँ डाम, निल डाम सबै रहेछ ल यो हेर्न सकिन्छ।
यहाँ हेर्नुहोस्,
यो चाहिँ नि
हजुर,
यो मेरो साउ साउनी, मेरो बुढा बिजी मलको होइन।
यो कुटपिटको देखाइदिउँ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ
कुटपिटको चाहिँ देखाइदिनुहोस्,
यो सिन्दुर
हेर्नुहोस् यो
ठ्याक्कै
पोते गरेको,
भद्रकाली मन्दिर उहाँले भद्रकाली होइन भन्नुभएको छ होइन।
निल डाम सहित।
यो पनि कुटपिट गरेको टाउकोमा लागेको,
बिचमा चाहिँ देखाइदिनुहोस् न।
यो चाहिँ टाउकोमा चोट परेको कुटपिट गर्दाखेरि।
हातले चाहिँ हो।
यहाँ छ
ल यो
यो पनि राख।
यो चाहिँ रगत बढी भएको।
कुटपिट गरेर निलडाम भएको छ यो घाउको। ल यहाँ हेर्न सक्नुहुन्छ उहाँको ठ्याक्कै यहाँ घाउ चोट,
मलाई सस्तो हस्पिटलमा जानु भन्नुभयो होइन। अहिले टाउको दुख्छ मेरो, ढाड दुख्छ,
कटकट जिउ खान्छ, ढाड दुख्छ, टाउको दुख्छ उहाँलाई धेरै।
खुट्टाहरू सुन्निन्छ मेरो होइन, बेला बेला खुट्टा
अर्को छ रिपोर्टहरू।
सायद म गलत छैन भने बुधबार तपाईँको चाहिँ श्रीमानसँग चौकीमा पनि भेट पनि भएको थियो, त्यहाँ पनि तपाईँमाथि चाहिँ कुटपिट हुन लाए पनि भन्नुभएको थियो।
हजुर हो, उयो बहिनीहरू नै हुनुहुन्छ हो, लुसेको मलाई
तपाईँको जेठीपट्टि त्यो सौताको छोराछोरीले पनि तपाईँलाई कुटपिट
यो सिन्दुरपट्टि गरेको चाहिँ होइन, यो
हो।
गर्नुभयो।
सिन्दुरपट्टि गरेको चाहिँ।
कसले देख्नु भएको थियो? चस्मादित गवाह को हुनुहुन्छ कुटपिट गरेको देख्ने?
चारजना यहाँ भद्रकाली मन्दिरको होइन,
को हुनुहुन्छ? हुनुहुन्छ सबै।
त्यसको गलत अर्थ नलागोस्, भिडियो नि खिच्नु भएको थियो कुटपिट भएको कसै?
कुटपिटको भिडियो यदि छ भने त्यो हामीलाई चाहियो।
त्यो भिडियो त छैन होला सर, जे हात हाल्नु गएको हो होइन।
जे होस् कुटपिट गरेको देख्ने यहीँ हुनुहुँदो रहेछ।
यहीँ छ, उहाँको नाम दुइटा हो, वेदबहादुर गुरुङ किराँत होइन।
यता चाहिँ हाम्रो घरबेटी दिदी पनि हुनुहुन्छ, वेदबहादुर गुरुङ चाहिँ उहाँको श्रीमान
अब उहाँबाट सुनौ अलिकति।
यो चाहिँ आन्टीको छोरी हो।
हुनुहुन्छ। पटक पटक रुममा आएर चाहिँ उहाँलाई कुटपिट गर्ने, उहाँलाई चाहिँ खाना बना म खाना आउँछु भनेर भन्ने, उहाँको पैसा लुट्ने पनि उहाँको श्रीमानले गरिराख्नु भएको
ठिक छ, यो पछि फोटो हेरौँला, यति भएपछि भयो।
हो, कहिले पेट्रोल छैन भन्ने घरि के।
रहेछ। तपाईँ पनि घरबेटी हुनुहुन्छ, एकदमै सहयोगी घरबेटी पनि हुनुहुन्छ। के के हुन्थ्यो त त्यो रुममा चाहिँ उहाँहरू बस्दाखेरि?
हजुर
अब पहिला पहिला त हामीलाई थाहा थिएन, आएर बस्यो, बसेर कोठा खोजेर बस्यो। अनि पछि बिहे गरेर ल्यायो टिकाको दिनमा, को भन्यो श्रीमती भन्यो भने। अनि पछि हामी बहिनीसँग कुरा गरेर म पार्लरमा कुरा काम गर्छु, काम गरेर बसिरहेको। अहिले यहाँ भुइँको उसमा भद्रकालीमा बिहे भएर आएको, स्वयम्वर गरेको भनेर भन्यो।
भनेपछि उहाँको श्रीमान भनाउँदोले बिहा गरेको कुरा भन्यो।
श्रीमानले बिहे गरेर आयो, फेरि बिहे गरेर आएर पनि उसैले मान्छे ल्यायो, उसैले पण्डित ल्यायो, पण्डित ल्याएर पनि पण्डितलाई पनि फेरि झुटो झुटो कुरा गरेर आयो।
यहाँ
यो फोटो खिच तर ऊ के नआउने गरेर, स्वास्नी नआउने गरेर फोटो खिच भनेर भनेछ। अब ऊ नआउने गरेर खिचेपछि अब कसले टिका लगाइदियो कसले सिन्दुर लगाइदियो केही थाहा भएन। उसले पहिला नै जाल साजिस गरेर आएर रहेछ। अनि पछि उसको बच्चा भयो, बच्चा भएकोमा पनि खुसी भएर दिदी मेरो यस्तो यस्तो भएछ, यति महिना भयो भन्यो, ल हो नि त राम्रै भयो, खुसीको खबर भनेर भन्यो। पछि भयो फेरि उता काम यो औषधि सौषधि बेच्ने के के काम गर्ने रहेछ, अब थाहा भएर रहेछ, थाहा भएर उसैले ब्लड झिकेर सबै गरेर फेरि औषधि दिएर त्यो बच्चै नहुने गरेर गरिदियो।
उहाँले न ब्लड झिक्ने उ गर्ने।
तिनचोटि त ऊ त्यसो गरिसक्यो, तिनचोटि बच्चा हुँदा पनि तिनवटा बच्चा नि उसले खसाल्यो।
पुण्य दाइले चाहिँ मलाई हजुर
जस्तो चन्दाजीलाई म अलिकति सोध्न चाहेँ, तपाईँहरू अन्तर्जातीय विवाह रहेछ होइन, जात फरक रहेछ, के छ घरमा उहाँले भित्राउनु भएन होला, भित्राउनु भयो अथवा घरतिर समर्थन थिएन अथवा विरोध के थियो त्यो तपाईँहरूको सम्बन्धमा?
हो,
घरले सपोर्ट गरेको थिएन कि कस्तो थियो भन्नु न।
मेरो सासू ससुरो पनि भेटेको, जेठा छोरा पनि सबै भेटेको, तर जेठी भन्ने चाहिँ थाहा थिएन, पछि थाहा पाएको छ।
घरमा भित्र्या घरै लगेर राख,
घरमा एक दिन लगेर उ गर्नुभयो, तर एक दिन लगेर गरेर मलाई एकदम उ गरेर बेलुका लगायो, बिहान झगडा पऱ्यो होइन
उहाँलाई थाङ्नामा सुताइएछ,
हजुर, ए त्यही दिनै लगेको दिनै
घरमा। अब कोठा या हजुर झगडा पऱ्यो, त्यसबाट बाहिर गएर अनि मैले अंश मुद्दामा गरेँ, त्यत्तिकै कुरा।
खास केमा झगडा पऱ्यो, न्यु के थियो भन्नु त त्यो
मैले चाहिँ अब त्यही हो, मैले चाहिँ अब मलाई बिहा दर्ता गरिदियो भन्ने कुरामै हो खास, त्यही कुरामा सर।
उसले गर्न नमान्ने,
तपाईँसँग चाहिँ जुन कागज छ त्यसमा चाहिँ तपाईँको श्रीमानले चाहिँ बहिनी भनेर पनि लेख्नु भएको छ है, त्यो पनि एकचोटि पुण्य सरले पढेर सुनाइदिनुहोस् न।
उसले गर्नु नमान्ने सबै कुरा छ सर होइन। यहाँ उहाँले नै श्रीमती भनेर लिएर बहिनी भनेर भन्नुभएको छ होइन।
त्यहाँनिर चाहिँ श्रीमती बहिनी भनेर
श्रीमती बहिनी भनेर लेख्नु भएको छ।
मेरो साउजीहरूले बोल्दा नि यसले चाहिँ साउजीहरूलाई उल्टो नभएको आरोप लाउने होइन सर, त्यस्तो गर्नुभयो उहाँले चाहिँ।
लेख्नु भएको छ,
भद्रकाली मन्दिर पनि गयो, मेरो आमा बुवा सबैलाई बोलाएर मैले गएँ। भद्रकाली जाँदाखेरि नि गेटबाट भित्र जानु दिनु भएन उहाँहरूले, बरु दुई टडक पुलिसहरू बोलाउनु भयो होइन, भित्र जानु दिनु भएन उहाँहरूले। त्यसले गर्दा
अहिले चाहिँ तपाईँको श्रीमान भनाउँदोसँग अहिले सम्पर्क सम्बन्ध हुन्छ कि हुँदैन?
मैले चाहिँ यहाँ पुण्य
फोनमा कुराकानी हुन्छ कि हुँदैन?
छैन सर, उहाँले फोन त कतिवटा चेन्ज गरिसक्यो। फोन मैले छाउनी हस्पिटलमा फोन गर्दा पनि फोन होल्डमा राखिदिन्छ, कहिले सुन ऊ गरेर
यसो गरौँ न, नम्बर छ भने हामी यहाँ दुधको दुध पानीको पानी छुट्याउने गरी
नम्बर छ भने
नम्बर उसको कतिवटा चेन्ज भइसक्यो सर
यहीँ म पुण्य गौतमले कुराकानी गर्छु।
एकचोटि फोन नम्बर छ भने कल गर्नु।
हुन्छ, एकचोटि फोन गर्नुहुन्छ नि, फोन नम्बर छ नि तपाईँसँग,
नम्बर सर।
नम्बर तपाईँ कसैको टेलिफोन दिनु होला यहाँ?
मैले यहाँ पुण्य गौतम
तपाईँकोबाट गर्नु
हजुर,
दाईसँग चाहिँ मैले अन्यायलाई न्याय पाउँछु भनेर मैले उहाँ लास्टमा चाहिँ उहाँसँगै उ गर्न आएको होइन। मैले अदालतमा पाएन, त्यही भएर मैले यहाँ उ गर्दा जेठीले चाहिँ अब यसो भन्छ,
तपाईँ ढुक्क हुनुहोस्। पुण्य दाईले कति नम्बर हो? मेरोबाट गर्छु ल म।
किन्ने यसको त पैसाको पावरले मात्रै नि उसले सबैलाई किनिरहेको छ कि, पैसाको पावरले, पैसाको पावर
हुन्छ हुन्छ।
ल
देखाइरहेछ अहिले सबै।
मैले अदालतमा पहिला हालेको नि होइन, उहाँहरूले नै हाल्नुभएको खास।
98 60।
अनि बालाजीको बसपारा छेउको पुलिसहरूले मलाई त्यहाँ गुरुङनी के गुरुङनी दिदी थियो, उहाँले मलाई धेरै तर्साउने कोसिस गर्नुभयो उहाँले।
ल मैले गरेँ है साथी हो, एकछिन।
कसलाई कल गर्दै हुनुहुन्छ स्पष्ट साथ भन्नुहोस् त दर्शकहरूलाई।
म उहाँको श्रीमान जसले उहाँलाई बिचल्ली पार्यो वेदबहादुरजीलाई फोन गर्दैछु।
वेदबहादुर।
ल
फोन गइरहेको।
फोन गइरहेको छ एकदम स्पष्ट। फोन उठ्न। हेलो हजुर वेदबहादुरजी नमस्ते,
हजुर नमस्कार हजुर, को होला?
म पुण्य गौतम बोलेँ।
हजुर हजुर,
तपाईँको श्रीमती चाहिँ मलाई बिचल्ली पारियो, इन्साफ दिलाइ पाऊँ भनेर यहाँ म कहाँ आउनुभएको छ? उहाँ आउनुभएको छ घिसिङ बहिनी, यथार्थ के हो त?
यथार्थ के हो भने सर, अब जिल्ला अदालतबाट र उच्च अदालतबाट चाहिँ हजुरको फैसला भइसकेको छ होइन।
हजुर,
जानुपर्ने निकायहरू सबै अब हजुर महिला सेल गइसकेको छ, पुलिस चौकी गइसकेको छ, आर्मी हेडक्वार्टर गइसकेको छ, हाम्रो के भन्छ लिगल भन्छ हाम्रो चाहिँ अपराध विभाग छ कि हजुरको आर्मीमा,
तर तपाईँको श्रीमती त पुरा निलडाम छ, मलाई एकदमै ठुलो अन्याय भयो भनेर म
त्यहाँ गइसकेको छ।
सबुत छ।
कहाँ आइरहनु भएको छ रुँदै कराउँदै।
त्यो होइन, त्यो होइन सरहरू, अब तपाईँहरूको उसले सबै ठाउँमा जानुभयो, तपाईँले न्याय अब चाहिँ कसरी दिनुहुन्छ त्यो आफ्नो हिसाबमा छ होइन हजुरको।
हजुर,
तर चाहिँ के भन्दा अब चाहिँ जिल्ला अदालतबाट र उच्च अदालतबाट चाहिँ फैसला भइसकेको कुरो अब उहाँले नपाए न्याय त अब चाहिँ कहाँ गएर तपाईँले दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ अब मैले के भन्नु सर यहाँभन्दा
ल तपाईँको यहाँ श्रीमतीले कुरा गर्ने रे, तपाईँसँग कुरा गर्नुहोस्।
हेलो, तपाईँ चाहिँ अस्ति मलाई के गर्नुभयो किरण?
ए ल, अब
दिनु कसरी भन्नु
ल भन्नु त।
सर, हिजो उहाँ एउटा रङ्गिन टिभी र हजुरको के भन्छ हेलो टिभीमा जानुभएको थियो हिजो होइन।
लाइभमा हुनुहुन्छ, पछि जाऊ,
मैले उहाँलाई के रिक्वेस्ट गरेँ भने
तपाईँ अहिले लाइभमा हुनुहुन्छ, तपाईँलाई मिडियाले पनि सुनिरहनु भएको छ।
सयौँ मिडिया छन् भने,
त्यो मैले भने नि त हेलो टिभी र रङ्गिन टिभीमा गएको थिएँ, के अरे चाहिँ उहाँले मलाई के अरे भिडियोहरू अपलोड गर्नुभएको रहेछ होइन।
हजुर, यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँले इन्साफ दिलाउनु पर्यो भनेर उहाँ रुँदै कराउँदै म कहाँ आउनुभएको छ, निलडाम देख्नु
धेरै छन् भने,
होइन यो
भएको छ।
सयौँ मिडिया छन् भने।
त्यसो लाइभ गर्न मिल्छ र किन आउनु सर?
होइन, अब सयौँ मिडियाहरू छ, अनुमति भन्दा पनि अहिले तपाईँसँग हामीले अनुमति लिएका छौँ नि त।
होइन, यो त तपाईँले त लाइभ भन्नुभयो, मैले एउटा हेर्नु।
तपाईँ एउटा देशभक्त, हेर्नुहोस्, म नेपाल प्रहरीको इज्जत गर्छु, देशभक्त वर्दीवाल व्यक्ति तपाईँ होइन, तपाईँले आफ्नो वर्दीको इज्जत गर्नुपर्छ।
हजुर हजुर, होइन त्यो मैले ठिक छ, मैले गरेको गल्तीहरू मलाई प्रमाण पुग्छ, प्रमाण मलाई पेस गर्नुहोस् होइन। मैले गल्ती गरेको रहेछ भने म त्यो प्रमाण चाहिँ पुग्छ भने म मैले गरेको गल्तीको सजाय म भोग्न तयार छु भनेर मैले जहाँ पनि मैले भनिसकेको थिएँ।
यो किरण? योभन्दा प्रमाण कस्तो चाहियो भन्नु त? योभन्दा प्रमाण कस्तो चाहियो?
अदालतमा फैसला आइतबार अदालतमा चाहिँ हजुरको हुँदाखेरि बयान हुँदाखेरि मैले त्यो भनेको छु, हाम्रो आर्मीको हुँदाखेरि मैले भनेको छु। अब मैले अब भन्नुपर्ने कहाँ हो तपाईँहरूलाई? अब तपाईँले अब जिल्ला अदालत र चाहिँ अब यो उच्च अदालतभन्दा उच्च पर्नु भन्छ, तपाईँ सर्वोच्च पर्नु भन्छ पुण्य सर।
यहाँ उहाँले त कुटपिट भयो भन्नुभएको छ।
त्यसो यो मेरो कसले लिने जिम्मा?
होइन ल ठिकै छ। अब यो कानुनी हामी आज म अदालत गएको थिएँ यो कुराहरू लिएर, त्यहाँ आज हाम्रो वकिल चाहिँ त्यो कुरा कानुनी भएन।
हजुर,
ल ठिक छ, तपाईँले मलाई चाहनु नै हो, अब उसले गर्नुहुन्छ
यस्तो हो, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई कसैले केही गर्न सक्दैन, तपाईँ दोषी हुनुहुन्छ भने उम्किन पाउनुहुन्न, दुधको दुध पानीको पानी छुट्टिन्छ।
म आर्मीको भयो भनेर म चाहिँ मलाई कानुन लाग्दैन, मलाई चाहिँ कुनै ऊ हुँदैन भन्ने कुरा होइन नि सर।
हो, कानुन एबोभ the constitution कोही पनि छैन, कानुनभन्दा माथि।
तपाईँले त्यही भन्नुभएको।
एउटा आम नागरिकलाई कुन नियम लाग्छ त्यो मलाई लाग्छ
हो हो, पक्कै
होइन। तर चाहिँ पनि सही के हो तथ्य के हो त्यो चाहिँ निलदाम कसले के के गर्यो कसरी भेटघाट भयो, अब हस्पिटल गएको थियो अनि चाहिँ पुलिस चौकीमा हिजो पुलिस चौकीले रहेछ होइन, सबै कुराहरू छ।
बोल्नु। तल यी तल निहुरेर भन्नु।
अब तपाईँले मलाई जिम्मा लिनु पऱ्यो नि त किरण।
तपाईँले अब एकाएकी यस्तो लाइभ भनेर भन्नुहुन्छ त्यो अब मैले के आधारमा जीवन लिनु तपाईँलाई ल भन्नुहोस्, के आधारमा जीवन लिने?
कसरी जिम्मा लिने? यत्रो प्रमाण चाहिँ के हो?
के त्यो फोटो खिचेर घर आउनु ए पुण्य सर?
म मरौँ, म मर्नु?
होइन, त्यो तपाईँको विचार, त्यो तपाईँको विचार, त्यो तपाईँ मर्छ भनेर मैले मेरो घरबार बिगारेर म
तपाईँलाई अलिकति लाज छैन? मेरा तपाईँले के भन्छ, मेरो हाकिमको त्यत्रो पावर छ भन्छ, तर अदालतमा केही गर्नु सक्दैन।
ए ए पावर हुनेलाई नियम लाग्दैन के?
तपाईँले के भन्नु? अनि यो सबुत के नि?
मैले पहिले कहिले पावर छ भने मैले
कसले लिने? मलाई न्यायाधीशले लिने जिम्मेवारी? प्रशासनले लिने?
ए पुण्य सर,
कसले लिने किरण यो जिम्मा? मेरो मर्ने त मैले के गर्ने?
हजुर, ल अब जति कुरा तन्काए पनि त्यस्तै हुन्छ, आधारभूत कुरा आएको छ र न्यायिक ढङ्गले नै अगाडि जाने हो।
म मर्नु पऱ्यो नि, बरु मर्छु के किरण।
तर तपाईँ एउटा कुरा के भने तपाईँले इन्साफ गरिदिनुहोस्, हाम्रो भनाइ त्यति मात्रै हो।
आफ्नो नियम होला होइन, म पनि एउटा नियममा बाँध्ने मान्छे हो, म यसरी लाइनमा बस्नु मिल्दैन होइन। मैले अब त्यो मेरो
म कसैको पक्षमा ढल्किएको कोल्टिएको छैन, न्याय र इन्साफको पक्षमा छु, तपाईँले न्याय गर्नुहोला।
उनी नै हो पैसा खुवाउँछ सबैलाई।
ठिक छ। अब उच्च जिल्ला अदालतबाट न्याय भइसक्छ भने अब तपाईँ त्योभन्दा ठुलो हुनुहुँदो रहेछ त पुण्य सर। अब म त्यहाँभन्दा म के भन्नु तपाईँलाई?
म अदालतभन्दा ठुलो छैन, एबोभ the constitution कोही पनि छैन र न्याय कानुन भनेको
उसको त पावर छ कि मैले हेयर कट पनि यत्रो कागज देखाइसक्यो होइन, तर अरू चाहिँ फोटोको भरले भने चाहिँ म त कुनै सेलिब्रिटी होइन नि त फोटो खिच्नलाई।
अनि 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 मैले भन्नु खोजेको अनि उच्च अदालत।
फोन काट्यो।
यत्रो
फोन कट्नुभयो। के बुझ्नुभयो त पुण्य सर तपाईँले उहाँको यो भनाइबाट चाहिँ?
मैले हेयर कट पनि देखाइसक्यो
होइन, अब अलिकति म कुरा राखौँ।
हुँदैन नि, हजुर पनि जानुभएको थियो नि,
उहाँको आशय तपाईँहरू अलिक टाढा हुनाले धेरै सुन्नु भएन, भरे बुमबाट बुझ्नुहुन्छ। उहाँले पनि आफ्नो कुरा राख्ने मौका पाउनुभयो नि त मिडिया सामु, किनभने हामी कसैको तराजु, न्यायको तराजु कतै ढल्किँदैन, कोल्टिँदैन।
ऊ पनि अगाडि आउनु पऱ्यो नि त। अनि
उहाँले त्योभन्दा ठुलो अदालत तपाईँ जान सक्नुहुन्छ भनेर च्यालेन्ज गर्नुभयो, एउटा कुरो।
अझ भिडियो कल पनि छ
एकछिन। दोस्रो कुरो उहाँले के भन्नुभयो भने तपाईँहरूले जसरी त्यहाँबाट कल गर्नुभयो के त्यो मिल्छ त भन्नुभयो। मैले भने तपाईँलाई जानकारी गराएर नै कल गरेको भनी। र उहाँको कुरो चाहिँ एकदम जिद्दीपूर्ण छ, ढिट छ। र उहाँले मैले त फैसला पाइसकेँ, जिल्ला अदालत र पुनरावेदन अहिले हाइकोर्ट भन्छ, त्यहाँबाट इन्साफ भइसकेको छ, मैले जितिसकेको छु भन्ने खालको ढिपी गर्नुभयो। तर एउटा कुरा म उहाँलाई भन्न चाहन्छु, जनताको अदालत पनि छ, यो चेलीको आँसु त्यत्तिकै झरेको छैन, यो आँसुले पोल्ला। र उहाँले पनि आफ्नो कुराहरू राख्नु भएको छ। अब यस्तोमा के हुन्छ भने तर्कले तर्कलाई पेल्ने कुरो गरे हुन्छ, मान्छेले लिडी ढिपी गरे हुन्छ। त्यसलाई उहाँले गरेको तर्कलाई एक हिसाबले भन्नुपर्दा बहिनीले आफ्नो कुरा राखिसक्नुभयो नि, यहाँ त सत्य तथ्य सबै आइसक्यो।
मेरो सबै यहाँ सबुतै छ नि, बोल्नुभन्दा नि होइन, सबुत सबै छ सर।
हजुर,
अनि यो
ठिकै छ चन्दाजी, अब हामी एकदम कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
अब तपाईँ चाहिँ कसरी तपाईँलाई न्याय होस् भन्ने चाहनुहुन्छ, श्रीमानबाट के चाहनुहुन्छ, कसरी यो समस्या सुल्झोस् भन्ने चाहनुहुन्छ?
म त अहिले पनि म त्यही भन्छु, उहाँले म त अहिले पनि सही छ, उहाँ आओस् मलाई मिलाएर राखोस्, म त्यही भन्न चाहन्छु। मेरो अपरेसन त्यत्रो भइसक्यो, अझै पनि मेरो गाह्रो छ,
साथीहरूलाई एउटा म नजिर तेर्साउन चाहन्छु। माला शाहजीको विषयमा यति धेरै लफडा भयो, त्यसका सहायक प्रकरणहरू पनि तपाईँलाई थाहा छ। हामीमाथि एट्याकसम्म भयो, के के भयो के के भयो, 3 महिना तन्क्यो, अन्ततोगत्वा हिरासतमा पनि पसे चेलीहरू।
अहिले नि केही भएको छैन। उहाँ आओस् होइन,
तर आज तपाईँलाई एउटा सुखद खबर सुनाउँछु, माला शाहजीलाई उहाँको श्रीमान जर्नेलले अहिले वरण गरेर आफ्नो पत्नीको रूपमा स्वीकारिसक्नु भएको छ।
ए ल, खुसीको खबर हो, यो हामी सबैको योगदान थियो यसमा
यो हो सफलता, होइन? त्यसकारण यो खुसीको खबर पनि म तपाईँलाई सेयर गर्न चाहन्छु र उहाँले पनि इन्साफ त पाएरै छोड्नुहुन्छ।
सबै त्यो हजुर
भनेपछि आएर मिलेर बसोस् अथवा मिलाएर
मिल्नु
सही
राखोस् भन्ने चाहनुहुन्छ होइन?
राम्रो हो, होइन?
मिलाएर राखोस्, म त्यही भन्न चाहन्छु।
उहाँको चाहना नै मिल्ने छ।
किन मेरो शरीरबाट मेरो यत्रो यत्रो रोगी भइसक्यो, मेरो यत्रो ज्यानो भइसक्यो होइन, सही सही मिलाएर राखोस्, त्योभन्दा अरू केही छैन। मेरो सबैभन्दा सबुत पनि छ होइन।
दिदी के भन्नुहुन्छ तपाईँ पनि उहाँको जस्तो तपाईँले पनि आफ्नो घरमा राखिसकेपछि केही कुराहरू त थाहा छ, जहाँ भए पनि आफ्नो सत्यताको बारेमा बोल्न तपाईँ हिचकिचाउनुहुन्न होइन त?
हजुर थाहा छ। हजुर म त बोल्ने ठाउँमा त बोलिदिन्छु, मैले आफूले देखेको सबै त भन्नै पर्छ मैले, किनभने न्याय पाउनु पर्यो नि।
हजुर, तपाईँले जे देख्नु भएको छ त्यो स्पष्ट साथ राख्नुहुन्छ।
एउटा दुःख पाइसक्यो, त्यत्रो भइसक्यो, एक एक डेढ डेढ वर्ष भइसक्यो छोडेर गएको।
अहिले 1.5 वर्ष भयो ठ्याक्कै आउनु
फोन गर्यो, नम्बर थाहा पायो कि चेन्ज गरिदिन्छ नम्बर, फेरि अर्कोबाट नम्बर कहाँ कहाँबाट फेला पाउँछ, त्यसबाट फोन गर्छ, फेरि
यो पनि चेन्ज हुने होला,
हस्,
नम्बर
खबर चाहिँ अरूलाई
तपाईँको यो
चेन्ज गरिदिन्छ।
छोडिरहने, उसको साथीको बुढीलाई
महानतालाई हामी एकदमै सम्मान गर्छौँ। एउटा चेलीको लागि तपाईँ पनि चेली हुनुहुन्छ, तपाईँले सपोर्ट गरिरहनु भएको छ र चन्दाजीले न्याय पाओस् र हामी पनि तपाईँको न्यायको लागि अन्तिमसम्म
घरमेटी नै आइदिनु
उसको
हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो योगदान दिनेछौँ। तपाईँहरू तिनैजनालाई धन्यवाद है त।
हजुर म फेरि यो पनि भन्न चाहन्छु कि हामीले यहाँ डेरामा बहिनीलाई राखेको छौँ। यो हामी उस श्रीमान भएर उसले चिन्ता लिने कि हामीले चिन्ता लिने?
हजुर।
ऊ कहिले 10 बजीसम्म उठ्दैन, सन्चो हुँदैन, कहिले काहीँ सन्चो हुँदैन, उठ्दैन।
गाह्रो हुन्छ।
हामी झुनेर मऱ्यो कि विष खायो कि हामीलाई चिन्ता हुन्छ नि। के हो भने हामी थला पर्छ नि त, हामी पर्छ जेलमा केही भयो भने। उसले सोच्ने कि हामीले सोच्ने, ऊ श्रीमान भएर उसले सोच्ने कि हामीले सोचिराख्ने, उसको
एउटा
त्यहाँको मान्छेहरू सबलाई
मौका
समस्या चाहिँ मैले के देखेँ भने
थाहा छ, त्यहाँको मान्छे वरिपरि
सबैले थाहा छ। उसको मर्का
उहाँ डिप्रेसनमा पर्ने खतरा भयो
सबलाई थाहा छ।
डिप्रेसनमा पनि परिसक्यो,
मेरो बेला बेलामा बोल्दा बोल्दा
र
केही होला भन्ने डर मलाई।
हरेस चरेस दुवै नखानु, मर्ने कुरा नसोच्नुहोस्, अमूल्य एक बारको जुनीमा बाँचेर केही गर्नुपर्छ।
मेरो बच्चा भए बच्चाले त पाल्थेँ नि, बुढालाई
अनि
र
मेरो बच्चा पनि
कमसेकम भत्ताले त पाल्छ,
तपाईँको श्रीमानले यो कुरा बुझ्नुहुन्छ र म उहाँलाई पनि के भन्छु भने तपाईँपट्टि पनि होइन, उहाँपट्टि पनि होइन, कसैको विरुद्ध पनि
छैन। म
कसैपट्टि पनि
होइन, म सत्य र
सहीसम्म मिलाएर आएको म
न्यायतिर हो,
न्यायको पक्षमा छु,
हस्, यहाँ
सोध्छु।
तपाईँलाई न्याय
सत्यतिर हो हामी
तिनैजनालाई धेरै धेरै धन्यवाद।
मिल्छ। ल,
परेको।
हस्।
र पुण्य गौतम तपाईँको न्यायको साथमा।